अहिलेको समयमा हरेक मानिसहरू तनावमा गएका छन्। त्यसैले हामीले त्यस्ता व्यक्तिको तनावलाई जरैदेखि उखेल्ने केही प्रयास यस भिडियो मार्फत गरेका छौँ। आउनुहोस्, हजुर पनि यस भिडियोमा केही बेर विश्राम लिएर जानुहोस्। नम्बर 1, यो संसारमा पूर्ण भन्ने केही चिज नै छैन, त्यसैले जे छ त्यसमा रम्न सिक्नुहोस्। नम्बर 2, कालो रातपछि सुनौलो बिहान नभएर सुखै छैन। ढिलो छिटो अवश्य आउँछ, बस तपाईले मेहनत छोड्नु भएन। नम्बर 3, समय यति बलवान छ, भगवानलाई पनि मान्दैन, त्यसैले तपाई समयलाई बदल्न नखोज्नुहोस्, बस समयअनुसार चल्नुहोस्। नम्बर 4, कसैलाई माया गर्नुहोस् या नगर्नुहोस्, तर घृणा गर्ने अधिकार तपाईलाई छैन। नम्बर 5, अरूले दिएको खीरभन्दा आफूले मेहनत गरेको रोटी नै बढी स्वादिलो हुन्छ। नम्बर 6, कुनै काम गर्दै हुनुहुन्छ भने 10 पटक भित्री मनबाट सोच्नुहोस्, 8 पटकसम्म यस आउँछ भने त्यो काम बाँकी नछोड्नुहोस्। नम्बर 7, सङ्गत सबैको गर्नुहोस्, तर विश्वास आफूलाई मात्र गर्नुहोस्। नम्बर 8, मानिस खान नपाएर भन्दा खान नजानेर मरेको हुन्छ, त्यसैले तपाईले विचार पुर्याएर खाने गर्नुहोस्। नम्बर 9, मानिसले तपाईलाई तबसम्म साथ दिनेछ जबसम्म उनीहरूको स्वार्थ पुरा हुने छैन। नम्बर 10, घमण्ड नै मानिसको सबैभन्दा ठुलो शत्रु हो, यसबाट टाढै रहनु बुद्धिमान हुन्छ। नम्बर 11, जित होस् या नहोस्, तर हार भन्ने शब्द तपाईको दिमागबाटै हटाइदिनुहोस्। नम्बर 12, तपाईलाई सजिलो हुने तरिकाले जीवन चलाउनुहोस्। कुरा काट्ने मान्छेले तपाई बसे पनि काट्छ, उठे पनि काट्छ। नम्बर 13, दोष भन्ने चिज हरेक कुरामा हुन्छ, एकपटक चन्द्रमालाई त हेर्नुहोस्। नम्बर 14, तपाई यतिसम्म पनि नझुक्नुहोस् ताकि तपाईलाई कुल्चेरै उनीहरू माथि उठोस्। नम्बर 15, एकान्तमा रम्ने कला सिक्नुहोस्, जबकि खुसी दोस्रो व्यक्तिबाट मात्र भर पर्नु पर्दैन। नम्बर 16, सुखले भन्दा दुःखले हजार पाठ सिकाएर जान्छ। नम्बर 17, पैसालाई यस्तो ठाउँमा लगानी गर्नुहोस् जहाँ जोड होइन गुणन होस्। नम्बर 18, पैसा र समय सोचेर मात्र लगानी गर्नुहोस्, जुन गएपछि आउन असम्भव जस्तै छ। नम्बर 19, विगत भनेको भूत हो, त्यसले तर्साउने मात्र काम गर्छ, वर्तमान र भविष्यलाई मात्र ध्यान दिनुहोस्। नम्बर 20, थुतुनो र मुतुनो जोगाउनुहोस्, आधा समस्या यसै हल हुन्छ। नम्बर 21, दुःखबाट टाढा नजानुहोस्, आखिर हिलोमै त हो कमल फुल्ने। नम्बर 22, हरेक समस्याले समाधान ल्याएको हुन्छ, बस तपाईले छिटै चिन्ने प्रयास गर्नुपर्छ। नम्बर 23, कुनै कुराको बीचमा अल्झेर नबस्नुहोस्, यसले दुवैतिरबाट थिच्छ। नम्बर 24, ध्यान गर्नुहोस्, यसले तपाईलाई एक्लै रम्न र सही निर्णय लिन ठुलो भूमिका खेल्नेछ। अहिलेसम्म धैर्य गरिदिनु भएकोमा धन्यवाद। तपाईको सहयोग सुझाव के कस्तो लाग्छ हामीलाई भन्न अवश्य पनि नछुटाउनुहोला। यति भन्दै हजुरहरूबाट टाढा हुन चाहन्छु केही समयको लागि। हजुरहरू जोडिँदै गर्नुहोला, फेरि पनि अवश्य हाम्रो भेट हुनेछ। हस्त नमस्ते।